निक्लिन्छ कि भन्ने छ है।
आज गाडी निकाल्नुपर्छ जसरी नै।
यसो यहाँ क्रेन श्रेणी आइसकेको छ, ब्याक अफ भइसकेको छ है। अब अर्को मेसिन आउँदैछ, त्यहाँ खन्नु पर्यो, सुरा त्यहाँ खन्नु पर्यो अनि पो क्रेनले तान्ने हो त।
तैँले धोका दिइस् होइन फेरि?
कहाँ दियो? भोलि जाने, भोलि जाने।
आज पनि दिइस् तैँले धोका। तैँले तिनचोटि भइसक्यो भयो।
कहाँ धोका दाइ? एकचोटि हो, एकचोटि हो, एकचोटि पनि देखाएन मैले त।
तैँले धोका दिएको तिनचोटि भइसक्यो। तैँले काठमाडौँ
सो हेलो अनि गुड मर्निङ गाइज। मैले इन्ट्रो दिन थालेँ बित्तिकै खालि गाडी चाहिँ किन हिँड्छ मैले बुझ्दिनँ कि। जा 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 ल गएँ। सो हेलो अनि गुड मर्निङ गाइज, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्स एउटा नयाँ भ्लगमा है। अहिले चाहिँ बिहान बिहानको 10 बजिसकेको छ। मम्मी चाहिँ यहाँनिरबाट अफिस पनि गइसक्नु भयो, स्कुटर छैन तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि मम्मी चाहिँ खानासाना खाएर गइसक्नु भयो, तर मैले खाना खाएको छैन किनभने म भर्खर उठ्दैछु। अब चाहिँ गर्मी पनि छ, दही लिएर आउँछ भन्दा सुरुमा दहीलाई मोही बनाएर खान पनि छुट्टै मजा आउँछ। एज तपाईँहरूलाई थाहा छँदैछ पसल चाहिँ यहीँ अगाडि हो मेरो घरबाट भनेर है। यहाँ गएर म दही लिएर आउँछु अनि दही किनिसकेपछि तपाईँहरूलाई भेटौँला है त। केही दिन अगाडि भ्लगमा भनेको थिएँ यो रोड भत्काएर मात्र के गर्ने कहिले बनाउने हो भनेर, तर अहिले चाहिँ सबैतिरको रोड बन्दै आइरहेको उता बजारदेखि यतापट्टि। यो चाहिँ अब लेन बढाइरहेको हो नि त नि। दही पनि लिएर आइसकेँ ट्याक्क लगाएर है। हाम्रो स्पेसल दही रे नाम चाहिँ दहीको। टाइम तपाईँहरूले देख्न सक्नुहुन्छ 10 बज्न बज्न आँटेको। भाइ पनि अब कलेजबाट आउने आउने बेला भयो, भाइको कलेज चाहिँ 11 बजी छुट्टी हुन्छ अनि त्यो 11 बजी आइपुग्छ। यो दही चाहिँ लिएर जाउँ। मेरो एउटा मोबाइल किन यहाँ छ, यो मोबाइल चार्जमा हालिदिनु भयो सुरुमा। साथीहरू पानी पर्न थाल्यो व्यापक ठुलो है। अब यो गर्मी महिनाको एउटा रमाइलो इन्ट्रेस्टिङ भएर चाहिँ हो कि मजाले गऱ्यौँ भने मजासँगले पानी परिरहन्छ। अनि अर्को इन्ट्रेस्टिङ भएपछि उहीँ आए आप यो अर्को इन्ट्रेस्टिङ चाहिँ, तर खाना पाइआएन यो सिजन अहिलेसम्म। पानी कस्तो पर्ने भयो हो आजकल, धन्न माथि लुगा सुगा सुकाइ भनेर धन्न केही छैन रहेछ। गर्मी पनि छ यार। अहिले दही ल्याएको थिएँ यहाँ हालिसकेको छु होइन। अब यो दहीको यो मोही बनाएर खानुपर्छ है होइन। ठिक छ, यो अलिक तरी अहिले भाइ आइस खाउँला। भात सात चाहिँ मैले खाइसकेको छु साथीहरू। एकछिन मुनितिर जाउँ है, टिभी सिभी हेरौँ। पानी पनि परिरह, पानी परेन जस यसपालि यो 2081 र 82 सालमा जाडो पनि खासै भएन, गर्मी पनि खासै होला छैन। अहिले जेठ भइसक्यो, जेठ आइसक्यो, अहिलेसम्म शीतलै छ। अब त फेरि जाडो महिना आउनु होला, अब 2-3 महिना बाँकी छ होला, 3-4 महिना बाँकी छ होला। एस साथीहरू हजुरहरूलाई थाहा नै होला होइन, त्यहाँनिर गाडी धसेको भनेर त्यहाँ एउटा ठाउँमा बुलेरो हिँडिरहेको बुलेरो भित्र धस्या भन्ने कुराको न्युज तपाईँहरूले सुन्नु नै भएको थियो होला। अनि त्यो भएको नि अब आज त लगभग 3-4 हप्तै भइसक्यो, अहिलेसम्म त्यहाँबाट गाडी निकालेको छैन। अनि त्यहाँको केसहरू के रहेछ कस्तो रहेछ हेरौँ न त भनेर निक्लौँ भनेर सोचेको थिएँ। ठ्याक्क लगाएर यहाँ पानी पऱ्यो है, अहिले पानी सिम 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 परिरहेछ। अब यो पानी रोकोस् भनेर होप गरौँ होइन। यो पानी रोकिने बित्तिकै मलाई साथी सारांश लिन आउँछ, अनि त्यसपछि त्यहाँ जानुपर्ने हुन्छ है। अब त्यहाँ गएर म तपाईँहरूलाई देखाइहाल्छु के कस्तो रहेछ भनेर। अब त्यो बुलेरो फेरि निक्लिन्छ कि अब साइडको, अब यो बुलेरो निकाल्नलाई त्यहाँको साइडको खोला पनि सुकाइसक्यो भन्ने कुरा थियो, सुनेको थिएँ मैले टिकटकमा। अब त्यहाँ गएरै थाहा हुन्छ के कस्तो हो भनेर। तपाईँहरू पनि हेरिरहनु, तपाईँहरूले पनि पाइहाल्नुहुन्छ अपडेट है त। म अहिले चाहिँ यो पानी रोकोस् अनि साथी आउँछ सारांश, अनि त्यसपछि तपाईँहरूलाई भेटौँला। सो फाइनली सारांश भाइ चाहिँ आइसकेको छ है। अब चाहिँ यहाँबाट हामी हिँड्नेछौँ, तपाईँहरूलाई अब त्यहाँ अपडेट दिन्छु म होइन। त जहिले ब्याग लिएर आउँछ यो त, सुने त थाहै थाहा छैन त्यो काण्ड।
के
ए यस्तै रोडा सर बुलेर गयो भनेर गाडी चलाउँदै स्वाटै छिरे।
ए गाडी सुनेको थिएँ मैले।
ल अब आज देख्छस् कहाँ हो भनेर। ल अब चाहिँ हामी त्यहाँ जाउँ है। पानी सानी परेको थियो, सिट पनि पानीले भिजाएर रहेछ। अब तपाईँहरूलाई हामी सिधै उतै बाटो गएपछि नै भेटौँला है। सो साथीहरू है, हामी चाहिँ आइसकेका छौँ त्यो ठाउँमा फेरि पनि। यहाँ चाहिँ अब आज चाहिँ त्यहाँनिर क्रेन जो हो कि डोजर जस्तो के पनि लिएर आएको छ। अब आज निक्लिन्छ कि भन्ने कुरा छ है। अब डेन्जर हुन्छ, सबजनाले हेरिरहन् मलाई। जाउँ आइतिर। यहाँ चाहिँ आज यस्तो क्रेन श्रेणी आइसकेको छ ट्याक्क लगाएर निकाल्नलाई। आज चाहिँ निक्लिन्छ कि भन्ने जस्तो लाग्छ मलाई है। अब के हुन्छ चाहिँ थाहा छैन। यतापट्टिको पोखरी तपाईँहरूले देखिरहनु भयो होला, यो पोखरीमा पानी थियो पहिला चाहिँ, अहिले चाहिँ यता पोखरीको पनि पानी चाहिँ सुकिसकेको छ। यहाँ आएछ पुरै व्यापक छ। अब यो चाहिँ आज निक्लिन्छ कि भन्ने छ है।
ल ल ल ठिक छ। आज गाडी निकाल्नुपर्छ जसरी नै।
यसो यहाँ क्रेन श्रेणी आइसकेको छ। यहाँ चाहिँ अब आज निक्लिन्छ कि भन्ने सोचौँ है, के हुन्छ कस्तो हुन्छ। तपाईँहरूले पुरै भिडियो चाहिँ युट्युबमा देख्न सक्नुहुनेछ। त्यहाँ फेरि यहाँ के भयो नि अब त्यो भेट्छ होला कि आज हेरौँ न के हुन्छ है। त्यहाँ चाहिँ अब फेरि मोटरबाट यता थोरै पानी छ नि त, यो पानी निकाल्न थाल्नु भएको छ है। अब पानी सानी फालिसकेपछि पानी सुकेपछि के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु। वर्षा भइरहेको है, त्यहाँ ट्याक्क अब पानी घट्दैछ होला, तर खै यो घडिया पानी त फेरि आकाशबाट आउँछ जस्तो छ। पानी पर्न थालेपछि फेरि त्यो पाइपबाट पानी उता फ्यालिरहेछन् है।
बजारमा बस्छौँ हामीले, बस्छौँ होइन बजारमा
कहाँ त्यो डोजर त्यो क्रेन हो भतिज। ब्याक अफ भइसकेको छ है। अब अर्को मेसिन आउँदैछ, त्यहाँ खन्नु पर्यो, सुरा त्यहाँ खन्नु पऱ्यो अनि पो क्रेनले तान्ने हो त। क्रेनले क्या तान्ने त नदेखेपछि। अहिले चाहिँ हामी यहाँ पानी परेर डेन्जर पारा यहाँ ओत लगाएर बसिरहेको छौँ है। यहाँनिर यहाँ हो, जे भयो यहीँ भयो। हामी चाहिँ त्यहीबाट गइरहेको छौँ होइन। अब त्यस्तै छ, यहाँ चाहिँ पुरै प्याकम प्याक प्याकम प्याक छ। अब जानुपर्ने हुन्छ हामी यहाँ निस्को। ओहो स्कुटर नै भाँच्छ क्या तैँले त। निकाल निकाल निक्लिनु, आइज आइज, आन्दे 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 आन्दे, आइज आइज आइज। भाँसे स्कुटर पनि कहाँ लाग्छ फेरि फाट्ने। ल आउँछ। अरे स्टार्ट हो क्या त। ल अब चाहिँ हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ। यहाँबाट जाउँ घर जाउँ। अब झ्याउ लाग्छ। खै त खै त साथीहरू, हामी चाहिँ त्यहाँबाट फर्किसकेका छौँ होइन। त्यहाँनिर चाहिँ जेसिबी आउँदैछ अरे, जेसिबी सरी कस्तो जेसिबी भन्दा एक्साभेटर आउँदैछ अरे होइन। अब त्यो एक्साभेटरबाट निक्लिन्छ होला आज है, होप गरौँ निक्लोस् भनेर। एनिवेज यहाँबाट ट्याक्लार घरतिर जाउँ। यहाँ चाहिँ आज के गेम हुँदै हो होइन, पुरै प्याक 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 छ है। ए अहिले फुटबल हुँदै हो क्या अरे, कति कति नम्बरको हो आज, राम्रो छ है प्याक। अब यहाँ माथिबाट गोल नेपालबाट लाइभ भइरहेको छ। यो चाहिँ हाम्रो क्रिकेट खेल्ने चोर भयो तपाईँहरूको है, दामी दामी छ। तर पानी जमेछ यार, कसरी खेल्ने आज? आजकल खेल्दैन होला, म त खेल्न नानी कति दिन भइसक्यो। बिस्तारी बिस्तारी। ल है साथीहरू हेर्नुहोस्, समय पनि 4:30 भइसक्यो होइन। अनि अब चाहिँ मलाई भोक लागेर आयो। अब बेलुका दिउँसोलाई खाजा खानालाई भनेर मलाई मम्मीले ल दुध लिएर आएर र बिहान भनेर पैसा दिनुभएको थियो। तर मलाई बिहान खासै दुध खान मन लागेन, गर्मी गर्मी छ भनेर मैले चाहिँ दही लिएर आएँ, तपाईँहरूले देख्नुभयो होला। तर त्यो दही खाइएन बिहान गर्मीमा। अब अहिले पुरै बाहिर तपाईँले यहाँ ट्याक्क लगाइदिनु, यहीँबाट झ्यालबाट देखाउँछु ल। बाहिर मौसम हेर्नु छ भने पुरै यहाँनिर पानी पर्न थाल्ला हुस्सु जस्तो भएको छ, जाडो जाडो हुन्छ। अब चाहिँ चिया र बिस्कुट खाउँ न त भनेर म माथि जान थालेँ, दुध छ भनेर। कस्तो भसक्के बिर्स्यो, मैले त बिहान दुध ल्याइनँ, बिहान मैले त दुध ल्याइनँ। अब चाहिँ कालो चियासँग भयो नि बिस्कुट खाउँ होइन, दही अब बेलुकै खाउँला। हेर्नु है त, बिहान दही जस्तो लिएर त्यस्तै छ कि आमामा चिसो भएर आइसकेको छ। बिस्कुट चाहिँ सही छैन भन्ने कुरा आयो कि फेरि। अब खोज्छु ल पहिला म। बिस्कुट त 3टा रहेछ, दुईवटा चाहिँ खानु पर्यो। चिया बनाउँछु, कालै भयो नि खाउँ है। मासु खान जाने प्लान थियो उता कतातिर 3-4 किलो। अब आज ह्याप्पी र चियामै अड्किनु पऱ्यो। ल ह्याप्पी, यसको नाम पनि ह्याप्पी, यो नि एकदम ह्याप्पी छ, स्विट ह्याप्पिनेस अरे। म चाहिँ ट्युसन जानुपर्ने मान्छे, यहाँनिर एकाडेमी आएको छु होइन। यहाँ चाहिँ म तपाईँहरूलाई एउटा ठुल्ठुलो प्लेयरलाई भेटाउँछु आज होइन, धेरै ठुलो प्लेयरलाई भेटाउँछु म तपाईँहरूलाई है। बुढाको प्र्याक्टिस हुँदैछ है। हाम्रो कोच दाइ के छ कोच दाइ?
ठिक छ, के छ कहाँबाट?
दाल बढ्नु भएको थियो नि, यसो आइदियो कि।
हो
अँ ए किन यो के माथि किन निकाल्यो? अरे त को टिकटकर भन्ने युट्युबर भन नि त यार। हेलो दाइ, है किन तपाईँ के बसेँ यहाँ?
के गर्न त यतिकै बसेछु। तैँले धोका दिइस् होइन फेरि?
कहाँ दियो? भोलि जाने, भोलि जाने।
आज पनि दिइस् तैँले धोका। तैँले तिनचोटि भइसक्यो भयो।
कहाँ धोका दाइ? एकचोटि हो, एकचोटि हो, एकचोटि पनि देखाएन मैले त।
तैँले धोका दिएको तिनचोटि भइसक्यो। तैँले काठमाडौँ पनि आइनस्, अनि उता बगैँचा पनि लगिनस्, अनि त्यसपछि आज तैँले बगैँचा धोका दिइस् सुरुमा, त्यसपछि काठमाडौँ, त्यसपछि आज तैँले धोका दिइस्।
अन्त काठमाडौँमा आउँछु भनेको थिएँ, आउँछु भनेको थिएँ मैले धोका दिएँ बगैँचावाला हो ल। आज कसरी दाइ? आज प्लान बढी त्यो एउटा धोका। काठमाडौँ मैले आउँछु भनेको थिइनँ, मैले आउँछु भनेको थिएँ काठमाडौँ।
अनि
आउँदै आउँदै भनेपछि कसरी धोका दिए दाइ? अब भोलि हुन्छ, अब हाम्रो प्लान भोलि हुन्छ है, भोलि डेन्जर हुन्छ भोलि प्लान।
तैँले आउँछु भने केही हुँदैन टेन्सन।
भोलि हो स्योर भोलि। के भयो तिमीलाई? के भयो के भयो के भयो के भयो के भयो भाइ? त है भोलि स्योर हुन्छ हाम्रो प्लान। दिउँसो त्यहाँनिर गाडी भसेनाममा आज निकालेको होइन, आज निक्ल्यो, भेटिसक्यो,
गाडीले भेटे त? खै भेटे? कसले निकाल्यो? कहाँको मान्छेले?
जेसिबी ल्याएर निकाले, के अरे एक्स्ट्रा ल्याएर
अनि कहाँ कति तल पुगेर यहाँ त?
खोइ भेटिसक्यो त्यहाँनिर सबैतिर हालिसक्यो।
देखेर गाडी अनि तिमीहरू आएपछि हालेर हो भेट्यो त्यो भ्लग हालेको थिइस् त तैँले।
हाले हात देखिसक्यो त हालेको त। कहाँ छ हजुरलाई म गएर कतिखेर गएको भेटेँ, अहिले भेटेँ।
ओइ अन्त तिमीहरू आज भएन भेट।
यहाँ के भयो भन्दाखेरि होइन, म ट्युसन पढेर आइसकेँ। यो दही चाहिँ मैले बिहान लिएर आएको, सबैजनाले खाएर थोरै मात्रै बाँकी रहेछ। अब मैले यो दहीको सदुपयोग गर्नुपर्ने हुन्छ। के भन्दाखेरि सुरु यहाँबाट मिक्सर लिने है, ट्याक्क लगाएर मिक्सर लिने, पहिला थोरै पखाल्ने है मिक्सरलाई, फोहोर हुनसक्छ, ट्याक्क फाल्ने। त्यसपछि यो मिक्सरमा होइन चिनी, अब चिनी पनि सकिया क्या हो, चिनीको बट्टा त मुन्तिर हुनुपर्ने, चिनी सकिया छ साथीहरू। सोध्नु पर्यो पहिला मम्मी, ए मम्मी चिनी कहाँ भन्नु, चिनी सके चाँडो आउने, मलाई केही बनाउनु थाहा छैन, चिनी सके आउनु न।
चिनी सिधै हालिदिनु जानुभयो साँच्ची छैन त।
हाको न फेरि बट्टा बट्टा हुन्छ चिनी हाम्रो,
ल अहिले सकिया रहेछ कि
के हो नि त अब। साथीहरू चिनी छैन भन्ने कुरा आइसक्यो घरमा, चिनी सके अरे। अब चाहिँ नर्मली दही मात्र हाल्छु भनेपछि म थोरै दही हाल्नु, थोरै गुलियो दही गुलियो हो
केमा हाल्नलाई अनि नगर निकाल त्यस्तो त्यहाँ चिनी होइन उयो।
के रहेछ के अब हालेर डुबाउनु भयो नि त मलाई यार। सुरा चिनीलाई घोल्नु पर्ने अनि किन नहाले सुरा चिनीलाई घोलेर पुरै उ गर्ने अनि त्यो घोल्ने अनि पानी हाल्ने हो नि त, कस्तो चाहिँ हजुर त
ए हुँदैन त नकर, यो भाँडो फेरि माझ्नलाई पऱ्यो।
मासु त परिहाल्छ नि। ल हाल्नु चाहिँ चाँडो हाल्नु, ल हाल्नु त, त्यहाँ चाहिँ हाल्नु न सुरुमा। ल अहिले थोरै हाल्नु, सुगर लाग्ला भयो। खोइ यसो बट्टा बिर्को खोइ हट्नु त अब हजुर नै खाने हो, हजुर बनाइदिनु पर्ने हो यो लस्सी जस्तो।
के लस्सी जस्तो त्यसै हुन्छ।
ल कस्तो हुन्छ मिठो हुन्छ हेर्नु ल, छोड्नु न पहिला फेरि ल हट्नु त साथीहरू। यसलाई ट्याक्क अब मिक्सरमा हालौँ अनि ग्राइन्ड गरौँ है। खै त यो त हालिएन त, हालियो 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 हालियो। यसलाई जिरो गरौँ, ट्याक्क राखौँ, अन गरौँ। यसलाई घुमाउँदा एकवटा आउँदा, यसलाई घुमाउँदा चाँडो,
राख्नु जा
यसलाई वान गरौँ न ल। यसो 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 घुमाउनु भयो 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 भयो, वेट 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 होल्ड, छोड्नु
निकालिकन माझेर राख्ने है फेरि
आगो न चाँडो हाल्नु ल, सर हाल्नु त्यहाँबाट।
त्यो मैदो हो नि,
अनि मैदो हो भने के भनेको छु त मैले, भइहाल्नु न। ए चोर कहाँबाट चाहिँ हाल्नु, यति भने हो
त्यति होइन त कति हुन्छ, पानी त हाल्दैन,
फेरि फेरि थोरै खानुपर्छ, जम्मा यति भने त
पानी हाल्न त अलि। यस्तो खुट्टा दुखेर केही गर्नु मन छैन, के गर्ने।
दामी भएको यार। मैदो अमिलो रहेछ त है, होइन?
अनि अब त्यस्तो गरेर त कसो के खाना।
सो साथीहरू आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।